कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज भन्नुपर्दा चाहिँ अब मेरो दोस्रो एल्बम योकै प्रमोसनको लागि छु। अनि विशेष त कालेको एकदमै अहिले राम्रो बजारमा राम्रो पिकअप भइरहेछ, त्यसको प्रमोसन अनि अरू गीतहरूको लागि पनि दौडधुप गरिरहेको छु। त्यसको भिडियोहरू बनाउने कोसिसमा छु। अरू गीतहरू राम्रो भइरहेछ।
छोटो समयमा निकै चर्चा बटुल्नुभयो, यसको राज?
हजुर, यसको राज भन्नुपर्दा चाहिँ अब एउटा कुरा त मेहनत पनि हो। अनि कस्तो छ भने गीतहरू चाहिँ छनौटको क्रममा चाहिँ गर्दाखेरि आफूलाई आफ्नो सुट हुने, भोकलमा सुट हुने, म्याचिङ होइन, सबै कुरा स्केलदेखि लिएर अब भनौँ न सबै गायकी आफ्नो स्टाइल गाउने त्यो सबै कुरालाई बुझेर चाहिँ एउटा राम्रो गीत बन्छ होइन। त्यो गीत अनुसार नै मेरो भोकलमा म्याचिङ भएको कारणले गर्दा नै त्यहाँ राम्रो अहिले बजारमा छाइरहेछ, त्यो भएको कारणले गर्दा पनि होला।
प्रेरणा कहाँबाट मिल्यो गीत गाउने? सानैदेखि गाउनुहुन्थ्यो कि पछि?
हजुर, होइन, म चाहिँ कस्तो थिएँ प्रेरणा भन्दा भन्नुपर्दा चाहिँ अब स्कुलबाट नै गाउँथेँ, तर विशेष भन्नुपर्दा चाहिँ आमा अनि त्यसै गरी अब अनुराग सङ्गीत विद्यालयमा छु होइन। अब मेरो गुरु राम सर हुनुहुन्छ, अर्जुन सर हुनुहुन्छ, अनि सबैजना साथीभाइहरूको कारणले गर्दा नै आज जे छु त्यो सबै दर्शक श्रोताको माया पनि हो भन्न चाहन्छु म।
अनि आगामी प्लान के छ?
आगामी प्लान भन्नुपर्दा चाहिँ अब भनौँ न अझै अझै राम्रो राम्रो गीतहरू पस्किने सोचमा छु। अब जति गीतहरू गाएँ मैले अझै पृथक टाइपको मेरो भोकलमा सुट हुने अलि स्टाइलिस सङहरू बनाउने कोसिसमा हामी सबैजना लागिरहेछौँ। त्यसमै छु। अब फिल्मको गीतहरू पनि गाइरहेको छु, अब म्युजिकमै छु, गरिरहेको छु।
दुर्गाजीसँग कुराकानी गर्ने होइन, उहाँको स्वरमा एउटा मिठो गीत सुन्न पाएन भने मजै हुँदैन।
हजुर हजुर हजुर, एकदमै। अब सबैजनाले नै अहिले निकै मन पराइदिनु भएको छ यो काले काले गीतलाई नै। त्यही गीत म थोरै गाइदिन्छु। यसको भ्युवर्स पनि निकै राम्रो बढिरहेछ अहिले, 5 लाखभन्दा क्रस भइसक्यो।
हजुर, तपाईँहरूले भिडियो बनाउनुभन्दा अगाडि नै यहाँनिर भिडियो कभर आएको थियो होइन?
हजुर हजुर हजुर, एकदम। हजुर हजुर, कभर नै त्यो 2 लाख क्रस भइरहेछ, भएको छ होइन। अब अहिले जम्मा 5 लाख क्रस भइसक्यो सबै गरेर। सबै यो दर्शक श्रोताको माया भन्न चाहन्छु। त्यही गीत गाउँछु है त अलिकति। काले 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 त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। Thank you, thank you so much.
यतिन्जेल तपाईँको अमूल्य समय निकालिदिनु भयो।
हजुर हजुर
लास्टमा जाँदा जाँदै अन्तिममा आफ्ना दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यहाँलाई पनि विशेष धन्यवाद र टिभी टुडेका सम्पूर्ण टिमलाई मेरो एकदम विशेष धन्यवाद दिन चाहन्छु। त्यही हो सबैले भन्ने कुरा, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। अब धेरै राम्रो राम्रो गीतहरू आइरहेछन् अहिले, धेरै राम्रो राम्रो प्रतिभाहरू आइरहनु भएको छ, नयाँदेखि लिएर भनौँ न पुरानो पनि गीत, पुरानो जो हुनुहुन्छ सर्जकहरू उहाँहरूले पनि यो ट्रेन्ड अनुसार चाहिँ उहाँहरूले पनि एउटा राम्रो राम्रो गीतहरू पस्किने सोच बनाइरहनु भएको छ। र अन्तिममा म चरी दादा टिमलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। शुभकामना पनि यसले आगामी दिनहरूमा पनि एकदमै राम्रो राम्रो गर्दै जाओस्, मेरो एकदम शुभकामना छ। धन्यवाद।